नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो मुस्ताङ पार्ट 2 भिडियोमा। पार्ट 1 मा चाहिँ हजुरहरूले आगोखैरेनीदेखि पोखरा बेनी बागलुङसम्मको हाम्रो रमाइलो यात्रा सबै सामु साझा गर्यौँ भने पार्ट 2 मा चाहिँ हजुरहरूले बेनीदेखि मार्फा जोमसोमसम्मको रमाइलो यात्राको वर्णन हाम्रो मुखबाट सुन्न पाउनुहुनेछ। बेनीसम्मको बाटोघाटोहरू पहाडहरू चाहिँ यस्तो खालको थिएन, तर बेनी छोडिसकेपछि चाहिँ हजुरहरू आफै देख्न सक्नुहुन्छ यो प्राकृतिकले आफै रचेर बनाएको, आफ्नै रचनामा बनाएको चाहिँ ढुङ्गा चट्टान हेर्नु न कति राम्रो देखेको छ, कति मोहक देखेको छ। यो ढुङ्गा चाहिँ एकदमै भाइरल छ है टिकटकमा, तपाईँहरूले सर्च गर्नुभयो भने चाहिँ नागबेली टाइपको चट्टान भन्छ कि यसलाई चाहिँ, अनि एकदमै भाइरल छ टिकटकमा चाहिँ विशेष गरेर। हजुरहरू मार्फा जोमसोम हैन अनि मुस्ताङ जाने क्रममा चाहिँ यो बाटो देख्न सक्नुहुन्छ। अब चाहिँ साथीहरू हजुरहरूको पनि मुटुले ठाउँ छोड्ने बेला आएको छ, किनभने यो जोमसोम जाने बाटोनेर चाहिँ यो हामी जाने दिनको अघिल्लो दिनमा चाहिँ पानी परेको हुनाले एकदमै बाटो चिप्लो थियो कि त्यो ठाउँ चाहिँ एकदमै ओसिलो हुँदो रहेछ। यतातिर चाहिँ प्राय सेतो माटो हुँदो रहेछ। सेतो माटो चाहिँ तपाईँहरूलाई थाहा नै छ होला एकदमै चिप्लो हुन्छ भनेर। अरू अरू ठाउँमा चाहिँ घाम परेको कारणले चाहिँ सुक्यो छिटै, अनि हामी ठ्याक्क लडेको ठाउँमा चाहिँ हल्का खाल्टो खाल्टो भएको भएर चाहिँ ओसिलो भयो, अनि त्यहाँ चाहिँ पानी सुक्न पाएन, अनि त्यही भएको भएर चाहिँ हामी त्यहाँ लड्यौँ साथीहरू। धन्न भगवान्को कृपाले हामी वारी लड्यौँ, पारी लडेको भए चाहिँ हामी घाइते नै हुन्थ्यौँ। ल यो पोइन्टमा आएर चाहिँ हामी लडेको यहीँ हो है साथीहरू, ल यहीँ हो।
चिप्लेको त
लाग्यो यहाँ चिप्लो रहेछ है। अय्यो बिस्तारै। कस्तो खालको बाटो रहेछ अनि। ईशा लगायो, कस्तो डरलाग्दो बाटो हो। ओइ ओइ भनेको त नभन्दै उही नै भइहाल्यो। मलाई देखाउँदै
बिजोग भयो बुढाबुढीको। त्यो केमा चिप्ल्यो त्यो? हिलोमा आएर लडेको थियो लड्नु। यहाँ चिप्लेछ कि पछाडि हिलो भयो।
मेरो भोलि हात दुख्छ।
पानी कतै खानु गयो ढुङ्गा।
यहीँ गयो कि कस्तो मजाले चिप्लेको रहेछ। यहाँ पछाडि ल बुढा ल
चाकै भयो
हो। मैले चाहिँ वरपरको सुन्दर दृश्यहरू क्याप्चर गर्नको लागि मोबाइल अन गरेर सबैतिर यताउता चारैतिर क्यामेराहरू घुमाउँदै भिडियोहरू रेकर्ड गरिरहेको थिएँ। एक पोइन्टमा आएर हामी यहाँ लड्यौँ साथीहरू। यतापट्टि लडेको भए हामी चाहिँ घाइते नै हुन्थ्यो, धन्न वारीतिर लड्यो। पछि मैले भिडियोहरू चाहिँ टिकटकमा हाल्दाखेरि पनि यो ठाउँमा धेरै मान्छे चाहिँ चिप्लिनु भएको रहेछ, कोही मान्छे त पारी नै पुग्नु भएको रहेछ। ल हामी चाहिँ यहाँ तातो पानी भन्ने ठाउँमा आएर चाहिँ यसरी हामीले फोहोरहरू त्यो हिलोहरू पुछ्यौँ। भोलिपल्ट चाहिँ साह्रो हातहरू दुखेको थियो, तर चोटहरू चाहिँ कहीँ पनि लागेन, हातहरू चाहिँ दुख्यो, खुट्टाहरू पनि दुख्यो है। यो तातो पानी भन्ने ठाउँमा चाहिँ हामीले हाम्रो फोहोरहरू सफा गरिसकेपछि त्यहाँ एकछिन बस्यौँ, एकछिन त्यहाँको गफसफ गऱ्यौँ, कसरी लड्यौँ भनेर हामीले त्यो पनि कुराहरू गऱ्यौँ, अनि तातो पानीहरू पनि खायौँ। अनि त्यसपछि चाहिँ हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ। जतिसुकै जहाँसुकै लडे पनि तर मोबाइल क्यामेरा अन त गर्न परिहाल्यो, मनोरम दृश्यहरूको क्याप्चर त गर्न परिहाल्यो साथीहरू। अब सबै कटिसकेपछि चाहिँ हामी रूप्से झरना भन्ने ठाउँमा आयौँ। कति मोहक दृश्य, न माथि पहाडबाट चाहिँ यत्रो लामो झर्ना चाहिँ झर्दो रहेछ साथीहरू। एकदमै रमाइलो लाग्यो हेर्दाखेरि नै। एकदमै प्रकृतिले यति सुन्दर थियो कि त्यो ठाउँ म बयान गर्न सक्दिनँ क्या। जति हेरे पनि नअगाउने खालको त्यस्तो सुन्दर प्राकृतिक दृश्य थियो।
टेम्परेचर 0 डिग्री।
आमामामा, 0 डिग्री ल जाऊँ। हामी चाहिँ रूप्से झर्नाबाट चाहिँ निक्लिसकेपछि मार्फा गाउँमा आइपुग्यौँ। मार्फा गाउँ चाहिँ यति राम्रो लाग्यो कि मलाई यो ठाउँमा चाहिँ, यो मार्फा भन्ने गाउँमा चाहिँ जेरी मुभीको सुटिङ पनि गरेको हो, हजुरहरूलाई थाहा नै छ होला। जेरी मुभीको सुटिङ गरेको भएर चाहिँ जेरी गल्ली भनेर त्यहाँको एउटा गल्लीको नामै छ है।
यो मार्फा गाउँ कौडी गल्ली, त्यता जेरी गल्ली।
अब चाहिँ हामी ड्रेस लगाएर हामी बुढाबुढी भएर बाहिर निक्लिरहेको छौँ, सुटिङ गरेको सुटिङ टिकटकको लागि है साथीहरू।
एउटै पिरती लाउँ फेरि कसरी मनलाई बा। जेरी गल्ली, जेरी गल्ली, कबड्डी गल्ली, के के लुडो गल्ली।
यो ठाउँमा चाहिँ ढुङ्गै ढुङ्गाको घरहरू हुने रहेछ। अनि ढुङ्गाको घरमा चाहिँ सेतो कमेरो माटोले लिपेको हो कि सेतो रङ लगाएको हो कि मलाई पत्तै लागेन, तर जताततै सेतै सेतो भएको भएर चाहिँ भिडियोहरू पनि राम्रै आउने रहेछ। बल्ल बल्ल आएको ठाउँमा चाहिँ किन चाहिँ ड्रेस नलगाइदिउँ त नि भनेर चाहिँ हामीले पनि ड्रेस लगाइदियौँ। ड्रेसलाई चाहिँ अरू ठाउँमा 300 पर्ने रहेछ। अनि हामी ठ्याक्क चाहिँ सुरुको पसलमा गएको थियो कि त्यहाँ चाहिँ 250 पर्यो हामीलाई चाहिँ। अनि 250, 250, 500को हामीले ड्रेस लगायो मेरो बुढाले र मैले भएर। अरू बेलामा चाहिँ क्यामेराहरूले भिडियो गराउन मान्दै नमान्ने मान्छे मैले घरैबाट कन्भिन्स गराएर लिएर गएको थिएँ कि मेरो भिडियो मस्त गराइदेऊ, बल्ल बल्ल जाने ठाउँमा चाहिँ एकदमै सेभिङ गरेर गएको ठाउँमा चाहिँ मेरो भिडियो मस्त गराइदेऊ है बुढा भनेर फकाइ फकाइ लिएर गएको थिएँ। त्यही भएर मेरो हस्बेन्डले सबै भिडियोहरू चाहिँ क्याप्चर गरिदिनु भयो। Thank you so much है बुढा। हामी चाहिँ माथिपट्टि मार्फा लेखेको ठाउँसम्मै गयौँ। यो चाहिँ मार्फा हो, मार्फामा घुम्न आएको।
राम्रै हुन्छ।
3, 2, 1, go.
Marpha, अब मार्फामा एकछिन फोटोसोटो खिचियो, भोटे भइयो 1 घन्टाको लागि। अब 10 मिनट, 10-15 मिनटको यात्रा तय गरेर जोमसोम जाने, जोमसोममा बस्ने, घुम्ने, खानासाना खाने, सुत्ने, भोलि बिहानै उठेर मुक्तिनाथ दर्शन। पुरै गाउँघरतिर जस्तो घरहरू नि कस्तो गोठ गोठ जस्तो है बिचरा, माया लाग्यो त। भित्र पनि कस्तो जाडो नि नहुने के, यस्तो चिसो छ कसरी बस्छ होला क्या सेट। हामी घुम्न आउनुलाई मजा भएको, भोग्नेलाई गाह्रो। भोटे गाइस भोटे। एक दुई दिन हेर्न आउनुलाई रमाइलो छ, बिचरा बस्नेहरूलाई गाह्रो छ नि। यस्तो यस्तो सानो ढुङ्गा ढुङ्गै ढुङ्गा घर, माथिपट्टि दाउरै दाउरा।
ठ्याक्कै यो मार्फा गाउँमा चाहिँ यो गल्लीमा चाहिँ जेरी मुभीको सुटिङ भएको भएर यो गल्लीको नामै जेरी गल्ली भएर राखिएको हो है साथीहरू। बुढा, how is your feel now?
छ्या, पागल जस्तो कस्तो नराम्रो लागेको थिएन।
राम्रो देखियो मेरो बुढालाई त।
यस्तो लगाएर हिँड्नुपर्छ क्या टाउकोमा।
लागे। Welcome to Marpha मलाई कस्तो देखेको छ, म गुरुङ भएर पनि मलाई सुहाएको छ कि सुहाएको छैन, गुरुङ जस्तो नभए पनि।
ठ्याक्कै भोटे देखिहाल्यो। भोटे भोटे कुर जस्तो देखे। हैट, औडा हावा चल्ने हो। घरहरू हेर न, दाउरै दाउरा। ओ my God, दाउरै दाउराले न्यानो हुने रहेछ कि यहाँको घरहरू। मार्फा दियर। कस्तो पुरानो पुरानो गोठहरू है, घरहरू है, गोठ जस्तो हेर्दा।
एकदमै राम्रो लाग्यो, तपाईँहरू पनि आउनु होला गाइज। यो ड्रेसको जम्मा 250 रुपियाँ पर्ने रहेछ।
CR7।
जाने कि नजाने?
नजाऊँ होला, त्यहाँ माथि है। पिसाब जाब्यो।
मार्फा देखियो नि। Oh God. Oh, कति रमाइलो, कति रमाइलो। And this is Marpha. Marpha, guys.
Mustang, मुस्ताङको मार्फा गाउँ। दिल में अब कोई ख्याल भी नहीं है। जाऊ भित्र। तपाईँको सामान छुट्यो।
हाम्रो डेस्टिनेसन पनि आयो। माथि त जान सक्दैन। त्यहीँबाट जाने हो। जोमसोम आयो है हामी, जोमसोमे बजारमा। च्याङ्राको मासु फर्स्ट बाइट। मलाई त बोकाको मासु जस्तो लाग्यो र।
यो बोसोवाला पनि।
बोकाको जस्तो लाग्यो आमा। त्यस्तै हो क्या, त्यस्तै हँसको खाने।
गन्ध आउँदैन। भेडा, च्याङ्रा।
भिडियो गरेर कल्चर।
यतापट्टि मात्रै।